हेलो गाइज, म चाहिँ गाउँमा छु। अब आज दिवाली हिजो पूजा सिद्धियो, आज दोस्रो दिन। अब आज देउता सेउता थन्काउने कार्यक्रम भइरहेछ, देउता सेउता व्यवस्थित गर्ने। अब आज चाहिँ म भएर मौरी थियो, आज अब मौरीको मह काट्ने चाहिँ प्लान गर्दैछु। अब सबैजना उता जानुभएको छ माथि पूजा घरमा, म मात्र घरमा छु। म चाहिँ अब मौरी काट्ने प्लान गर्दैछु। अहिलेसम्म मौरी काटेको छैन, आज पहिलो जसो फर्स्ट एक्सपिरियन्स मैले युट्युबतिर यसो हेरेको भरमा मौरी काट्न गइरहेको छु। अब मौरी चाहिँ केले काट्ने भनेर यसो हेर्दैछु। अब यहाँ यो खुर्पा निकालेको थिएँ, अब यो थाल र बाटा लिएर जान्छु यो हाल्नलाई। मह चाहिँ छ कि छैन, घाड त छ, घाड चाहिँ ठुलै छ, मह चाहिँ छ कि छैन भन्ने कुरो हो। पन्जा धुनु पर्ने थियो, अहिले आउँछु म पन्जा धुनलाई। ओके गाइज, आज चाहिँ मौरीको काम तमाम गर्नु पर्यो। ओके गाइज, मौरी चाहिँ यहाँ छ, म यहाँ हो, यसभित्र छ मौरी चाहिँ। ओके गाइज, मौरीको घाड त काटियो, तर यो अलि अलि पत्रो भयो जस्तो लाग्यो। मौरी हेर्नुहुन्छ हुन्छ। अनि मैले अहिले काटेको चाहिँ यता लगेर राखेको छु घरमा।
यहाँ राखेको छु मैले। मौरी पनि टन्नै छ, यो कसरी निकाल्ने अलिक गाह्रो परिरहेछ। ओके ओके गाइज, अझै मौरी टन्नै छ यसमा होइन, अब मौरी केलाउनु पर्ने छ।
मौरीलाई कहिले मार्नु?
गाइज अब दिवाली सकियो, दिवालीको पूजा सुजा सिद्धियो, अब फर्किन लागेको। अङ्कलहरू बुवाहरू दाइ गाडीमा निस्किनु भयो, तलतिर निस्किनु भयो। म चाहिँ अब स्कुटर लिएर आएको थिएँ। अब कटौट अलिकति झारेँ, अब कटौट सटौट बोकेँ, बोरामा हालेर तल लिएर आएँ। अब म चाहिँ निस्किन लागेको। ओके गाइज, घरमा बन्द सन्द गरिसक्यो, अब निस्किन लागेको। ओके गाइज, मैले मह लिएर आएको। यो मह निचोरेर हेरेको यो राम्रो हुँदैन रहेछ खासै, त्यही भएर मैले यो महलाई युट्युबमा हेरेर यसरी कुकरमा उमा बसालेर डेक्चीमा बसालेको छु। के छैन, हल्का मन तातो भएपछि चाहिँ यसलाई म तार्नेवाला छु जालीमा।